परे नि, अब छोराछोरी जाने भने।
जाने। मम्मीले लान छुटेको कोसेली चाहिँ ठुलो मम्मीले सम्झी सम्झी हाल्नु भएको। खुसी भइरहेको छ, मनमा हर्ष उठिरहेको छ। घर आउँछु, तपाईँ यहाँ घर हेरेर बस्नु, आँखा नजुझ, यसमा राम्रोसँग बस्नु, आफ्नो ख्याल राख्नु। सो यसरी पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope मेरो सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु घरदेखि। तर आज लास्ट डे हुँदैछ गाइज। यहाँबाट पनि सजिलो रहेछ है, बिर्सिरहेको। अनि आज चाहिँ लास्ट दिन। अनि यो चाहिँ I think बेसारै होला गाइज। मैले पवित्राको घर पनि यस्तै देखेको थिएँ कि त्यसले बेसार हो भन्दै थिएँ। अनि आज चाहिँ लास्ट डे, किनकि खास हामी तपाईँहरूलाई पनि थाहा नै छ स्याटरडे जाने भनेको। बस मेरो केही काम पऱ्यो, काम भन्दा पनि उता मुना मम्मीले कल गरेर चाहिँ काम पऱ्यो आउन भन्नुभयो। अनि त्यो भएर चाहिँ अब त्यो त तपाईँहरूले भिनाजुको भ्लगतिर हेरेर थाहा पाइसक्नुभयो। अब उहाँहरू अब यतै सिफ्ट हुने भन्नुभएको छ नि त। अन्त सामानहरू लिन जानको लागि यताउति गर्नको लागि चाहिँ जानुपर्ने भयो। अनि अब लक्ष्मी जान मिल्दैन नि त। अनि लक्ष्मी जान नमिलेपछि अब निते यहीँ भएको भए त सजिलो हुन्थ्यो, निते छैन, दाइ पनि हुनुहुन्न। अनि त्यो भएर चाहिँ म चाहिँ जानुपर्ने भयो। मम्मीले चाहिँ फोन गरेर बोलाउनु भएको थियो। अनि ठिक छ, अस्ति नै हो खास जाने भन्नुभएको थियो। अनि मैले चाहिँ के भने भन्दाखेरि म 4-5 दिन उता गएर बसेर आउँछु अनि त्यसपछि जाम्ला नि भनेको। अनि आज ठ्याक्कै जुर्यो। अब के गर्ने, भोलि मसन्तर हिँड्न हुँदैन। अनि आज पनि अब खै नाइटमा जाने भन्नुभयो, के हुन्छ कसो हुन्छ त्यो केही पनि थाहा छैन। I think नाइटमै होला, अब भोलि हिँड्न हुँदैन। बार्ने मान्छेले चाहिँ बार्नुहुन्छ नि त, भोलि हिँड्न हुँदैन किनकि यो महिनाको अन्तिम दिन हो नि त, त्यो भएर। ठिक छ, अब आजको दिन जानु नै पर्ने भयो। अब हामी अहिले त होइन, जस अहिले एकछिनमा 4 बजीतिर निस्किन्छौँ होला। अब यत्रो दिन ठुलोमामालाई पनि रमाइलो भएको थियो, अलिकति बोल्ने साथी पनि भइरहेको थियो, हामीलाई पनि नरमाइलो लागिरहेको छ। अब छोडेर जानु पर्दा चाहिँ अब के गर्ने गाइज, मेरो काम यस्तो काम भन्दा पनि अब मैले जो अस्ति जो सेड्युल मिलाएरै आएको हो, किनकि मैले चाहिँ अब I think म 1 गतेसम्म चाहिँ बस्न पाउँछु होला, किनकि तिहारपछि सामान लिन जानुहुन्छ भनेको, तर भएन किनकि यता रुमहरू फिक्स भइसकेछ। त्यो भएर चाहिँ अब सामान लिनको लागि जानु पऱ्यो। अनि त्यो भएर अब लक्ष्मी त जान मिल्दैन, प्रेग्नेन्ट छ लक्ष्मी, यहीँ बस्छ। I think म भिनाजु मम्मी नै त होला जाने, जहाँसम्म चाहिँ मलाई लाग्छ। अब हेरौँ त्यो चाहिँ के हुन्छ कसो हुन्छ, तपाईँहरूले भ्लग देखिहाल्नु नै वाला छ। अब के हुन्छ, भिनाजुले भ्लग बनाउनुहुन्छ कि बनाउनु हुँदैन त्यो पनि थाहा छैन। बनाउनुहुन्छ होला अफकोर्स, किन नबनाउने र होइन। अनि this is the last view of Christy. आजको चाहिँ अन्तिम दिन हो, तर ठुलोमामालाई चाहिँ नरमाइलो लागिरहेको छ। अघि भर्खरै खानासाना खाएर बसेको, अनि ठ्याक्कै मम्मीले कल गरेर भन्नुभएको थियो। अनि ठिक छ म आउँछु भनिदिएँ, किनकि अस्ति नै मैले हुन्छ म उता गएर आउँछु अनि त्यसपछि जाम्ला भनेको थिएँ। ठिकै भयो, अब बोलाउनु भयो, यत्रो दिन बस्यो, रमाइलो गरेँ, एकदमै मजा भयो। अब म फेरि अलि दिनपछि तिहारपछि हुन्छ कि अलि पछि बिचतिर चाहिँ म आउँछु, किनकि ठुलोमामालाई पनि अब आइज बिचतिर पनि भन्नुभएको छ। सो म आउँछु, नआउने होइन, आउँछु, बरु एक दुई दिन बस्छु जान्छु। अनि अब आज पनि निस्किनु पर्यो गाइज, के गर्ने यस्तै छ। अनि अब ए चुकुल, अनि यहाँको हामीले बेडहरू पनि त्यो डस्नाहरू सुकाएको थियौँ। अनि यता पनि यस्तै छ। आजबाट bye bye, this is room. अनि यहाँ ठुलोमामीलाई आज पिर परिरह होइन?
पिर परे नि, अब छोराछोरी जाने भने।
जाने भनेर होइन?
रमाइलो भएको थियो।
रमाइलो भएको थियो। ठुलोमामीलाई मुख बोल्ने साथी भइरहेको थियो। मैले यस्तो विचार गरेको के म यतै बिहा गरेर बस्नुपर्छ भने पनि कोही पनि हुनुहुन्न कि यहाँ बिहा गर्नलाई। सबै ला पाहा लगाइसक्नु भयो, कोही विदेश जानुभएको छ। फेरि यस्तो नि बिहा गरेर कहाँ म यहाँ आउन पाउँछु त नि, आफ्नै बुढाको घर बस्न पऱ्यो नि, त्यो नि गाह्रो छ। छिमेकी पो हुन्छु, मुख बोल्नलाई यसो हुन्छु, नभए त त्यस्तै हुने होइन ठुलो मम्मी? अनि
अहिले बिहा नगरे जस्तो हुन्न, बिहा नगर्दा त आएर झ्याम्दै बस्न पाइयो।
झ्याम्मा अब 10-12 दिनै बसे पनि कसले के भन्छ अरे, बिहा गरेपछि त होइन होइन घरै जानुपर्छ भन्ने हुँदो रहेछ कि, त्यस्तो हुन्छ अरे गाइज। त्यस्तो हुन्छ। अनि ठुलोमामा पनि अब जानै पर्यो। राजेश चाहिँ खुसी छ जस्तो लाग्छ मलाई चाहिँ घरिघरि। खुसी छस् कि छैनस्? हिजो राति त्यसो भन्दै थियो, हामी भोलि जाने होइन र भन्दै थिइस् त। अनि तैँले त्यस्तो किन भनिस् त नि? अनि त्यस्तो भन्नै हुन्थेन।
सो अब हामीले चाहिँ अहिले त होइन, जस हामी अहिले एकछिनमा 4 बजीतिर जान्छौँ। अहिले बल्ल यतो 4 पनि यताउति गर्दा बज्दो रहेछ कि। अब त्यो लुगाहरू धोएको सुकाएको छ, तिनीहरू उठाउनु पर्यो। यहीँ लुगाहरू यसरी सुकाइरहेको छ, त्यो उठाउनु पर्यो, यताउति गर्नु पर्यो गाइज। यस्तै छ। अब गाउँलाई चाहिँ सर्लक्कै सिँगै छोडेर जानु पर्यो। अब एक दिन एक दिन त जानै पर्यो, अलिक छिटो भयो भन्ने कुरा मात्र हो। अनि मैले के सोचेको थिएँ भन्दाखेरि गएको अब यहाँबाट फर्केको त के भ्लग बनाइरहने भन्ने भएको थियो, तर अब बनाउनै पऱ्यो होइन। ठुलोमामलाई छोडेर जाँदैछु म चाहिँ चट्ट लाएर बेस्ती छ गाइज। सो गाइज त्यही नै हो, अब चाहिँ यताउति गर्छौँ। अब अलिअलि लुगाहरू पनि हाल्नु पऱ्यो, धोएको लुगाहरू सुकिसक्यो नि त, अनि त्यो पनि प्याक गरेर हाल्नु पऱ्यो। सो गाइज त्यही नै हो, अहिले एकछिनमा भेटौँला। सो गाइज अनि ठुलोमामले चाहिँ यहाँ खाजा बनाइदिन लाउनु भएको छ। अनि सकेसम्म चाहिँ म अलिक छिटै जानुपर्ने भयो बल्ल एकछिन। अनि यहाँ ठुलोमामले चाहिँ आलु उसनेर अनि यहाँ पिठो मुछेर राख्नु भएको छ परौठा बनाउनको लागि। ठुलोमामले चाहिँ खाजा नखाइकन नजाने भनेर अनि ठुलोमामी चाहिँ पँधेरो जानुभएको छ कि पानी लिन। अहिले हामी गएपछि सुनसान लाग्छ, जान मन लाग्दैन भनेर चाहिँ ठुलोमामी पहिल्यै जानुभएको छ बिचरा। मलाई पनि कस्तो नरमाइलो लागेको छ कि एक्लै छोडेर जाँदाखेरि। अब ठिक छ म जान्छु अनि अलि समयपछि फेरि आउँछु भन्ने भएको छ। अब के गर्ने त, यस्तै छ गाइज। यस्तो हो कि यत्रो अब धेरै दिन बसिसकेपछि अब त्यस्तै हुन्छ कि अब यहीँ बस्दै हुन्थ्यो भन्ने हुन्छ। अब के गर्ने, त्यस्तो चाहिँ हुँदैन कदापि। अब एक सिटी बाँकी छ कि दुई सिटी लाग्यो नि त। मैले यहाँ कपडै लिएर आएको छु, फ्याट्ट म उता जाँदा सिटी लाग्यो भने लायो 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 लायो। तर आज चाहिँ अनप्लानिङ है गाइज, केही पनि थाहा थिएन, अचानक जान लागेको। अब 3 सिटी भयो। अब ठुलो मम्मीको इन्तजार मात्र हो। हामी चाहिँ सकेसम्म अब 4 बजेको गाडीभन्दा पनि अलिक ढिलो नगरिकन छिटै जाने भनेको। अब गाडी फेरि यहाँ यस्तो छ क्या गाइज, यहाँ रुट अनुसारमा चल्छ। अब पोखराबाट 1 बजे आयो भने 1:30तिर फर्किन्छ, 2 बजे आउँछ, I think 3 बजे आउँछ, 3:30मा फर्किन्छ होइन। मलाई हो त्यस्तै हो जस्तो लाग्यो कि। अनि मैले चाहिँ अब यहाँ लुगाहरू पनि हाल्नु पर्यो, लुगाहरू अलिअलि बाहिर छ, लुगाहरू सबै भित्र हाल्नु पर्यो। सो रेडी गर्नु पर्यो, जानु पर्यो गाइज। यस्तै छ, अब के गर्ने, यो लाएर जानुपर्ने हुन्छ आज चाहिँ मैले चट्ट लाएर। यहाँ छ सल, राजेशको पाइन्ट यहाँ, पाइन्ट यहाँ भएपछि यो ठुलो मम्मीको स्वेटर हो, पाइन्ट यहाँ छ, भाइको पाइन्ट। मेरो लुगाहरू भित्र हाल्नु पर्यो। मैले यहाँ यस्तै राख्दै थिएँ कि गाइज लुगाहरू चाहिँ। सो त्यही नै हो। अब चाहिँ अलिक ठुलो मम्मी आउनुहुन्छ अनि खाजाहरू बनाउँछौँ, खाजासाजा खान्छौँ। ठुलो मम्मीलाई चाहिँ मैले खाजा नबनाउनु, हामी बजारतिरै गएपछि उस गर्छौँ भनेको, फेरि ठुलो मम्मीले बनाइहाल्नु भयो। सो गाइज त्यही नै हो, अब चाहिँ यताउति गर्छु अनि भेट्छु। सो गाइज अनि ठुलो मम्मीले चाहिँ यहीँ पानी ल्याएर राखिसक्नु भयो। अनि ल्याएर राखेर पनि यहीँ परौठा बनाउन लाउनु भयो ठुलो मम्मीले, मजाले।
खर्सो भएछ छोरी।
खस्रो भएछ।
यो काटै
अनि यहाँ चाहिँ परौठा रेडी हुँदैछ गाइज। अब खस्रो भएछ।
खर्सो भएछ छोरी।
मैले चिया बनाऊँ यता।
अहिले पर्खनु।
ए उहाँ आइसक्यो।
तिम्रो काम सकेन भइगयो।
मेरो काम त सक्यो। ठुलोमामले मलाई जति बेला पनि केही भन्नुभयो भने काम सक्यो भन्नुहुन्छ बिचरा। मैले काम सबै सकिसकेँ नि, किन हो र तपाईँ त्यस्तो गर्ने? के भन्छ रे? हे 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 हे, मैले के भन्नु थिएँ बिर्सेँ। म चाहिँ खाजा खाएर ब्याग पनि रेडी भइसक्यो। तर हामीले बेकारमा ठुलो ब्याग आउने बेलामा सामान धेरै थियो कि, बुझ्नु नि तपाईँहरू, सामान अलिअलि यता यता त्यो सुटहरू थियो, अनि त्यो भएर चाहिँ मैले लिएर आएको थिएँ नि त। अनि त्यो भएर अहिले फेरि प्स अब प्स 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 यसले चाहिँ यहाँ यसरी फर्केर यो सोफामा सुत्ने बाहेक यसको केही काम भएन। आएको दिनबाट यही सोफामा देख्नुभएको थियो होला तपाईँले होइन? अरू बेला त हिँडिरहन्थ्यो कि। किन खस्रो भयो त नि?
यो खर्चो भएछ तिमीले काटेको लसुन र के अरे प्याज र खुर्सानी खर्चो भयो कि।
प्याज।
अनि बेल्दाखेरि बेलिएन नि त खर्चो भएर।
ए हो, मान्छे पातलो काट्नु पर्ने रहेछ है। मैले गाई चाहिँ यत्रो यत्रो काटेको थिएँ कि यहाँ।
मसिनो काट छोरी, मसिनो काट भनेको त हो नि।
मसिनो काट भन्नुभएको हो त नि, मलाई नि थाहा थियो, तर मैले बाक्लो काटेछु कि होइन।
बाक्लो काटेपछि बेल्नै गाह्रो भयो, यस्तै राखिदिएँ त।
यस्तो राखिदिनु भएको ठिकै भयो, चियासँग मजा हुन्छ। हामीले त अघि भर्खरै खाना खाएको कि, तर ढिलो, आज चाहिँ ढिलो खाएको, किनकि हिजो अस्ति हामीले छिटो खान्थ्यौँ नि त, अनि आज चाहिँ ढिलो खाएको भएर खाएको खाना पनि घटेको छैन। जे होस् अब गाडी चाहिँ आइराखेको हुन्थ्यो, गाडी आएन भने फेरि तनाव हुन्छ। अनि सो मैले फेरि पछि उस गरेको थिएँ, कल गर्थेँ, अनि जाने नै फिक्स भएपछि अनि हिँड्छु भनेको थिएँ, नभन्दै भयो। यो पवित्राको घरको खुर्सानी यहाँ पनि फलेछ है, पवित्रा हेर यहाँ भन्ने यो पवित्रालाई। त्यसको घर पनि यस्तै फल्थ्यो नि त, अनि त्यसले मलाई कति धेरै त्यो ल्याइदिएको थियो कि। अस्ति म गएको थिएँ त्यति बेला पनि ल्याइदिएको थिएँ। सो आज चाहिँ अब क्रिस्टीलाई बाई बाई गरेर जानुपर्ने हुन्छ। अहिले गाडीमा भ्लग बनाउन सकिन्न गाइज, किनकि यस्तो प्याक हुन्छ गाडी, त्यो भएर मैले भ्लग बनाउन त्यति बेला सक्ने छैन। अनि यो कोदो रहेछ कि, मैले हिजोदेखि धान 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 भन्थेँ, तर कोदो रहेछ यो कोदो, सबै कोदो रहेछ। अब यो टुप्पो टुप्पो काट्ने, टक्क डोकामा हाल्ने, ठप्प ठप्प, यस्तो मजा हुन्छ होइन। अनि सो अब आज चाहिँ अब ठुलो मम्मीलाई नरमाइलो लाग्दैछ, अब के गर्नु, जानै परो, एक दिन न एक दिन जानु पर्थ्यो, आज छिटो भयो भन्ने कुरा मात्र। यो घिरौँलाले चाहिँ मलाई हेरिरहेको ठुलो मम्मीले यहाँ भित्र गरिदिनु भएको छ कि घिरौँला। माथि पनि फलेको थियो, त्यो माथिको घिरौँला फेरि त्यो भित्र जाली लगाएको रहेछ कि। ठुलो मम्मीले भन्नु त भन्नुभएको थियो नि त्यो सिरक घाम पर्दैन भनेर, मैले मानि नै अगाडि झन् ट्याक्लाक्क घाम पर्छ भनेर सुकाइदिएको त घामै लागेन हेर्नु न। सो अब यो घरलाई पनि बिदाई गर्नुपर्ने हुन्छ। अब म पनि हल्का हेल्प गर्छु, यताउति बोलेर मात्र भएन, चचक चचक गरेर नि भएन, यताउति नि गर्नु पर्यो। सो गाइज त्यही नै हो, अहिले भेटौँला। सो गाइज यहाँ खाजा चाहिँ रेडी भइसक्यो, आलु परौठा।
आलु परोठा हो?
यता छ।
ए, आलु परोठा पो रहेछ।
फर्स्ट टाइम हो,
बढी नबोले पछि।
फर्स्ट टाइम हो जस्तो लाग्यो कि मलाई, त्यही भएर हो र। अनि ठुलो मम्मीले चाहिँ म एक्लै
खर्सो भएर पनि।
ल के भयो त नि यहाँ त, ल के भयो त नि यो हेर्न के भयो कि ल
भएँ एक्लै भएँ भन्नु। दामी खालको परौठा हो कि, तिमीले यस्तो परौठा देखेकै थिएन होला। होला त्यो मलाई देऊ।
ल ल
यस्तो हो नि त।
अबे
माछामा
ओके, त्यो वाला परोठा।
खर्सो भएछ, अनि त्यो राखेर उ गर्दा मिलेन कि मसिनो भयो मिल्छ न।
त्यही भयो गाइज, मैले यहाँ एउटा गल्ती गरेको छु कि प्याज र खुर्सानी चाहिँ
प्याज र खुर्सानी।
मसिनो गरेर काट्नु पर्ने, मैले
ओसियारी लगा त,
खस्रो गरेर काटेछु, त्यो भएर।
लगा न, लगा न।
अनि रायसलाई सिआइडी हेर्न लगाउनु हुन्न गाइज, यस्तो डराउँछ राति भयो भने। हिजो पनि रातभरि सुतेको थिएन, रातभरि दिदी भयो।
मसिनो काटाउँदा छोरीले सुनिनछन्।
कहाँ के भयो मेरो कान्तिहरू मैले सुनिनँ। होइन मिठो भयो,
मिठो मिठो अझै बनाइदिनु।
भयो पुग्छ, भात अझै घटेको छैन। सो गाइज अब खाजा खान्छौँ, अब रेडी सेडी हुन्छौँ, यताउति गर्छौँ अनि सो गाइज हामी चाहिँ रेडी भयौँ। अनि यहाँ मम्मीले लान छुटेको कोसेली चाहिँ ठुलो मम्मीले सम्झी सम्झी हाल्नुभएको छ अदुवा। यहाँ पछाडिको नि अदुवा तपाईँहरूकै है, यहाँको नि बेसार हो कि अदुवा?
पछाडि। अदुवा।
बेसार होइन, त्यो अदुवा हो, म त बेसार भनेको। अनि चाहिँ हामी चाहिँ रेडी भयौँ। अनि म चाहिँ भाइ पनि रेडी भइसक्यो, भाइ चाहिँ अस्तिको आउटफिटमा, म चाहिँ रेडी भएँ। अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ चर्च लाएर अलिक छिटो भनेको भए 2 बजेको बस समातेर जानुहुन्थ्यो। यहाँ ठुलो मम्मीले फेरि खाने खाजाहरू ठिक्क पार्नु भएको थियो, त्यो भएर चाहिँ जान पाएनौँ नि त। अनि त्यो भएर अब चाहिँ ठिक छ, 4 बजेको गाडीमा जाने हो। यो कुर्ता गाइज यति यति मैले फिटिङ हानेँ भने बल्ल राम्रो देखिन्छ कि है। यो धेरै ठुलो भयो कि धोत्ला भयो, धोत्ला। अनि मम्मीलाई चाहिँ थाहा छैन, बाबालाई चाहिँ थाहा छ आउँदै छन् भनेर। मम्मीलाई चाहिँ नो आइडिया, मम्मीलाई चाहिँ थाहा थियो काठमाडौँ जाने हो भनेर चाहिँ, र कहिले जान्छ के गर्छ थाहै थिएन, नो आइडिया। त्यो भएर चाहिँ आज अब निस्किन लागेको, जान मन चाहिँ थिएन, यत्रो दिन बसेको। यहाँ ढोका लगाइदिनु भएको छ। अघि मैले यहाँ रिल्स बनाउँदै निकालेको थिएँ कि यहाँ, त्यो भएर अब चाहिँ निस्किनुपर्छ गाइज, ढिलो भइसक्यो। अब बसलाई कुर्ने हो, अब बसलाई यहाँ सामान रेडी भइसक्यो। अनि यहाँ ठुलो मम्मीले अदुवा हालिदिनु भएको थियो। सो गाइज त्यही नै हो, अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ। अनि अब के हुन्छ कसो हुन्छ अहिले एकछिनमा भेट्नु। मम्मी कोसेली हालेको हाले पर्दैन हौ, झोला भोरिन्छ, हामीलाई गाह्रो हुन्छ।
यत्तिकै हालिदिने?
होइन,
त्यसमै हालिदिनु हुन्छ नि। सो हेर्नु न अदुवा यो दुईटा भए पनि टिपेर चाहिँ हाल्नु पर्यो।
चोट लाग्छ।
ठुलोमामलाई कलेजोलाई ठन्डक पर्नु पर्यो कि, कलेजोलाई ठन्डक, बुझ्नु भएन? सो ठुलोमामीहरूले चाहिँ सामान हाल्दै हुनुहुन्छ। अब गाडीको इन्तजारमा हो, गाडी फ्याट आयो भने फ्याट चल भाइ भने जस्तै हो। अनि म फेरि अब उता गएर पनि धेरै दिनको लागि त होइन, अब त्यो उता पनि उताको सफर पनि जे भए पनि थोरै दिनको लागि भए पनि अब अलिकति चिसोहरू लाग्न लागिसकेको छ। म आफ्नो केयर गरिनँ भने चाहिँ म मर्छु, त्यो भएर आफ्नो ख्याल पनि गर्नुपर्छ गाइज। म पहिला पहिल्यै केही पनि हुन्न रुगा लाएर भन्थेँ कि, तर मलाई यो पालि रुगा लाउँदा चाहिँ कसम मरेको जुनी हुन लाग्यो कि, एकरो छ्याम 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 गर कता त्यो हाँच्यु गर्दा गर्दा त्यो नाकबाट रगत झर्छ नि जस्तो नि भएको थियो मलाई, त्यस्तो गाह्रो बनाएको थियो। त्यो भएर अब बेलुकामा जानुपर्छ, त्यो भएर एकदमै तातो तातो लुगाहरू पनि उस गर्नु पनि हाल्नु पऱ्यो। उता गएर पनि काम छ गाइज, बट दुइटा गाडी चेन्ज गरेर हिँडेर जानुपर्छ कि गाडी वहीँसम्म पुग्दैन, त्यो भएर। अनि ल लास्टचोटि भ्यू हेर्नु, भ्यूको साथमा घर हेर्नु, यस्तो छ घर। अझै माथिबाट देखाऊँ क्या है, माथिबाट देखाउँछु नि म तपाईँहरूलाई, किन हो एक चान्स भए पनि एक मिनट भए पनि किम्ती छ। भोलि पर्सि यही भ्लग हेरेर कति मजा आउँछ, यस्तो रमाइलो भएको थियो भनेर। I think म तिहारपछि फेरि आउँछु होला, किनकि ठुलो मम्मी अकेला हुनुहुन्छ नि त। मेरो काम भनेको भ्लग गर्ने हो, यहाँ आएर पनि भ्लगै नभएको भन्ने त होइन नि त। त्यो भएर जस तिहारपछि अलि टाइम मिल्यो भने चाहिँ तिहारपछि अलि पछि आउँछु भयो भने चाहिँ। नि यसरी सिरकहरू सुकाउनु भएको छ। अनि त्यो भएर म तिहारपछि चाहिँ जस अलि पछि भनौँ, हालचालै चाहिँ तिहारपछि पनि हालचालै चाहिँ उस गर्दिनँ, तिहारमा चाहिँ अब गर्नु छ। यहाँ यस्तो छ, नितुको बाबालाई पनि भेट्न जानु। बाबाले जहिले के गुनासो गर्नुहुन्छ थाहा छ गाइज, बिचरा बाबा। मलाई कस्तो लाग्छ कि अरू बेलामा जान्छु, योपालि कस्तो मेसो नमिलेर नगएको होला। बाबाले म आएको बेलामा छोरीहरू आउँदै आउँदैनन् भन्नुहुन्छ कि, त्यो भएर मलाई गुनासो भयो भने तिहारपछि हुन्छ कि जाने भन्ने डिसाइड भएको छ, किनकि त्यसपछि नित्य पनि आउँछु भने अनि सँगै फर्किनु पर्ला। म तिहारपछि जान्छु भनेको, के हुन्छ त्यति बेला, अब त्यति बेलै थाहा हुन्छ। सो अहिलेलाई चाहिँ अब this is last vlog of Kristi. Everyone bye bye, thank you so much. यो ठाउँले पहिल्यैदेखि माया दिएको हो, अझै पनि दिइराख्नु हुनेछ भन्ने आशा छ, किनकि अब आफ्नै वर्ल्ड तपाईँहरूले कसरी बुझ्नुहुन्छ है, मैले तपाईँहरूलाई एउटा कुरा चाहिँ कसरी बुझाउन सक्छु भन्दा चाहिँ हाम्रो ठुलो मम्मी र हाम्रो मम्मी चाहिँ हाम्रो मम्मी मामाको छोरी अनि ठुलो मम्मी कसरी बुझाउँ मैले, ठुलो मम्मीको मम्मी र हाम्रो मम्मीको बाबा चाहिँ दिदी भाइ के दिदी बहिनी। What the talking, what the talking guys, दिदी बहिनी दाजु बहिनी, बुझ्नुभयो नि। अनि त्यो भएर हाम्रो पुरानो मामा घर यहीँ हो, मामा घर चाहिँ। अनि उताको मामा घर भनेको चाहिँ अब ठुलो मम्मीको आफ्नै माइती घर, बुझ्नुभयो नि। आज जुन हजुरआमा हुनुहुन्छ नि, बुढी हजुरआमा, उहाँ हजुरआमा चाहिँ ठुलो मम्मीको मम्मी, मैले बल्ल बुझाउँदैछु कि। अनि त्यो भएर चाहिँ हाम्रो त्यता पनि मामा घर, यता पनि मामा घर, यो मामा घर ठाउँै मामा घर। सो एकदमै पहिला चाहिँ क्रिस्टीमा एकदमै रमाइलो हुन्थ्यो, हजुरआमाहरू हुनुहुन्थ्यो, हजुरबाहरू हुनुहुन्थ्यो। अब अहिले त कोही पनि हुनुहुन्न, त्यो भएर जान धेरै नै कम भइसक्यो। यहाँ त म कति पछि आएको, ठुलो मम्मीहरूले घर बनाएकै I think 3-4 वर्ष भयो होला, म बल्ल आएको छु भनेपछि त सोच्नु कति ग्यापमा आयो होला भनेर। अनि त्यही नै हो, यहाँ बसेर रमाइलो भयो, एकदमै रमाइलो भयो। ठुलो मम्मी के खस्याङ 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 गर्दै हुनुहुन्छ। सो अब गाडी पनि आउने बेला भइसक्यो। अब गाडी कति बेला 4 बजे आउँछ, टाइम पनि हेर्नुपर्ने हुन्छ गाइज। फेरि 4 बजेको छुट्यो भने त छुटिहाल्यो, सक्यो। त्यो भएर सो अब निस्की भाइ, कति बज्यो हेर त टाइम। म यताउति डुल्दै भयो होला हौ, त्यति त कता गयो, मोबाइल नै थिचिँदैन घरिघरि, नङले डिस्टर्ब गरेको। गाइज मैले टिकटकतिर देखेको थिएँ कि नङ एक्सटेन्सन गरेर के गर्ने, भाँडा त धुनै पर्छ त, त्यो त छोरी मान्छेको कला हो, यस्तो भाँडा त धुनै पर्छ नि। मलाई चाहिँ त्यस्तो अप्ठ्यारो लाग्दैन है, यतापट्टिको हातको चाहिँ अप्ठ्यारो लाग्छ।
एहे, उतापट्टि हातको चाहिँ अप्ठ्यारो लाग्दैन मलाई चाहिँ। सो अब चाहिँ निस्किनु पर्ने हुन्छ, यो पनि बन्द गरेर। ठुलबाबालाई चाहिँ भेट्न पाइने भएन, किनकि अचानक जान लागेको हो नि त हामी, त्यो भएर। सो अब चाहिँ निस्क्यौँ। सल चाहिँ यस्तो व्यवस्थामा हो गाइज, यहाँ भिर्न भन्दा यहाँ यसरी बोक्न सजिलो हुन्छ भनेर चाहिँ मैले खास सल यसरी राखेको। सो रेडी, अब चाहिँ अहिले भेटौँ। तँलाई कति बेला जाम भयो थियो? अहिले त जाम उयो हो, हतार भएको तँलाई। तर यसले हिजो एकचोटि राति चाहिँ के भन्थ्यो थाहा खै, के भएर भने थाहा भएन, भोलि जाम न पोखरा भन्थ्यो।
हो, आत्ति होला। दौडिनु पाएन यहाँ कति दिन भयो।
है, खाना मिठो मिठो त मिठो त मिठो भन्न पनि अब त्यो बाहिरको खाना पाएन नि त। ठुलमामले त मजाले पोसिलो खाना, एकदमै त्यो घरको ताकत आउने खानेकुराहरू मात्र दिनुभएको थियो। उसलाई त त्यो पचेन, हजम भएन।
पच्यो नि।
अनि राति राति पनि गाई चाहिँ कति बेरसम्म निद्रा लाउँदैन कि, सुत्दै सुत्दैन। हिजो पनि 12-1 बजीसम्म बसिरहेको थियो आँखा यसरी हेरेर।
तँ चाहिँ तँ नि
म त जे भए पनि घरि सुत्ने, यो चलेको देखेर उठ्ने गरेको थियो, उसले त त्यस्तो गरेको के। सो गाइज यहाँ चाहिँ ऊ यस्तो खुसी भइरहेको छ, मनमा हर्ष उठिरहेको छ घर होइन, यहाँ बस्नलाई आनन्द हो, तर उसलाई चाहिँ पसल भएन नि त, नजिकै पसल भएको ध्वस्त पारिसक्थ्यो, यहाँ पनि पसल भएन, त्यही
घरमा जाने भने।
पसल त छ त, छ त यहाँ माथि छ त।
भएर जे भए पनि अलिकति टाइम लाग्छ नि त।
नजिकै टाढा।
लाग्छ टाइम, गयो भने कहीँ लाउन्न कि टाइम।
ल जाम त, यहीँ बस ठुलमामसँग, म तिहारमा आउँछु।
दे नि त पैसा। 500 रुपियाँ दिएर छोड दिँदैन दोकानमा।
500।
500 रुपियाँ दे त मलाई, म तँसँग माग्छु, दे त मलाई।
दिनको दिनको के अरे 100 खाए पनि 5 दिनमा भ्याइहाल्छ होइन।
त्यस्तो छ गाइज, यो चाहिँ रेडी भइसक्यो।
मैले त दिनमा नि, म त बाहिरको त दिँदै दिन्न नि।
ठुलोमाम त घरको खानेकुरा हो, के भन्छ अरे, घरको बनाएर होइन।
घरको बनाएर
ल अब बस्नु, आफ्नो ख्याल राख्नु, फोन त गरिरहनुहुन्छ।
आलु पराठा।
अब म फेरि तिहारपछि भयो भने होइन, तिहारपछि जसमा आउँछु फेरि। अब राजेशको स्कुल सुरु भएपछि त त्यो हिँड्दैन, अब म मात्रै हिँड्छु, म आउँछु।
हो।
तपाईँ यहाँ घर हेरेर बस्नु, आँखा नजिक यसरी नझिम्काइकन है, हुन्छ?
ल ल,
कस्तो लाग्दैछ छोरी जाँदा?
नरमाइलो लाग्छ।
नरमाइलो लाग्यो। त्यही भएर अघि नै बिचरा पँधेर गएर पानी लिएर आइसक्नु भएको। अब ठुलोबाबा आउनुहुन्छ, यता गर्नु पऱ्यो उता गर्नु पऱ्यो, बिचरा बिहानदेखिबाट भ्याइ नभ्याइ हुन्छ ठुलोमामलाई। घरको काम केही पनि देखिन्न नि छोरी मान्छेको, तर यति काम हुन्छ कि यता गर उता गर सकिन्छ काम त्यसो गर्दै। अनि यहाँ रेडी भइसक्यो, ठुलोमाम पनि हामीलाई पुऱ्याउन जानको लागि रेडी हुनुहुन्छ। अब गाडीको इन्तजारमा हो हामी चाहिँ। हेर्नु त हाँसेको दाँत देखाएर हेर्नु त ठुलो मम्मी।
घर अब दौडिनु पाइयो, दोकान खानु पाइयो, यहाँ त मलाई दिन्न दोकानको।
आम्मामा, समीरसँग अब रन हो जाने बित्तिकै। हे भगवान्, यसले त आजदेखि त खुट्टाले ठाउँ भेट्दैन होला हौ। भेट्दैनस् क्या राजेश? हाँ, ओ हेलो सर,
यता गइ गएन गाडी।
खोइ
3 बजी गाडी गएर।
थाहै पाइनँ मैले त। 3 बजे म रेडी हुँदै थिएँ क्या, थाहै पाइनँ मैले त। सो यहाँ चाहिँ झोला छ।
कि आउँदैन आज?
त्यस्तो चाहिँ नभनी भने, त्यस्तो चाहिँ नभने भए हुन्थ्यो। माथि गएर कुर्ने र
अँ जाऊँ।
कति बजेर?
3:30 भएको नि त।
अँ 35 भइसक्यो।
अन्त
अब त उता जान्छ गाडी।
कता मैदानबाट फर्किने हो कि म साढेमा त
3 बजे यताबाट पोखराबाट मैदान जान्छ, अनि 4 बज्दा ठ्याक्क 4 बज्दा हाम्रो घरमाथि आइपुग्छ।
3 बजेको गयो त,
कुन त है, त्यो मिनालाई सोध्नु पर्यो, त्यो माथि पसलको।
थाहै पाएन म त। को हो मिना हामी? ए सो गाइज त्यही नि, अब चाहिँ सोध्छौँ यताउति गर्छौँ अनि अहिले। सो गाइज अनि यताबाट चाहिँ उता गाडी गयो, अब चाहिँ उता मैदान गएर मान्छेलाई झारेर त्यो आइहाल्छ, धेरै टाइम त लाग्दैन त्यो गाडी। मोबाइल हालिस्? हेर्नु त खुसीले हर्छ। मोबाइल चार्जरहरू त मैले हालेँ, हेर त खुसी। साँच्चै राजु झुटै नबोली भने त खुसी लाग्यो कि नै तँलाई? यो धेरै खुसी छ जस्तो छ क्या गाइज, मलाई यसको खुसीको हर्ष देखेर थाहा पाइसक्यो धेरै खुसी छ भनेर। ठुलोमाम चाहिँ अब अकेला हुनुभयो, ठुलोबाबालाई बिदाई गर्न नि पाइएन गाइज, यस्तो छ हतार हतार भएर। पर्सि उतम दाईहरू पनि आउँछु भन्नुभएको थियो, आखिर कसैलाई नि भेट्नै पाइनँ मैले। दाईहरू त उतै पोखरामा हुनुहुन्छ, मेरो टाइम नमिल्ने भएर मैले भेट्न नपाएको हो। अब यताबाट गएर जेसमा फुर्सद भएपछि दाईहरूलाई पनि भेट्न जान्छु। सानो भाइ यति क्युट छ, बनाना ल्याइदेऊ भन्छ, उता पनि भेट्न जानु पर्यो। अनि त्यसरी ठुलोमामी बन्दोबस्तको साथ हिँड्नुहुन्छ, त्यति गर्नुपर्छ घर। मोबाइल तपाईँको लिग अस्ति आउँदा मैले कति लिगेको थिएँ, गाडीले बोक्छ आइनो।
आबे अहिले गाडीले बोकिहाल्छ त किन? आइन न।
ए भाइ तैँले
गाडी फर्क्यो के?
यसो कि डराउन दिने भयो अर्कालाई।
ल लान लिग हलुका खा, यतिको झोला त अस्ति मैले कस्तो मजाले लिगेको थिएँ। ल हिँड, छोरा मान्छे भएर दिदीलाई बोकाउँछ यार। अब त गाइस तिहार पनि आयो, फकाएकै अलिकति तिहार आउँदाखेरि दिदीलाई, त्यही भएर तिहार आउँदाखेरि दिदीले राम्रो राम्रो लुगा किनिदिन्छ होइन। तिहार आउँदा नि फकाउँदैन कि मैले भएको, मेरो भाइ अलिक ठुलो भएको मैले फकाइसक्थेँ। ए मसारेर हुन्छ कि के गरेर हुन्छ। ल घर बाई बाई, अलि दिनपछि आउँछु फेरि म, बाई बाई सधैँको लागि होइन। अनि यहाँको साइड साइडको आमाहरू पनि यस्तो, मम्मी चाहिँ सरप्राइज, आबी यिनीहरू कहाँबाट आएका हुन् भन्नु होला।
मम्मी चाहिँ सरप्राइज दिनेवाला
मम्मीलाई त थाहा छैन नि त, मम्मीको मोबाइल राजेशले लिएर आएको नि त। बाबालाई चाहिँ फोन गरेको, बाबाले चाहिँ अब तिमीहरूलाई जे गर्न मन लाग्छ त्यही गर भन्नुभएको थियो। अनि के भन्छ अरे, खास अस्तिदेखि कुरा चाहिँ भइसकेको मम्मीहरूसँग पनि त्यस्तो सोधेरै नहिँड्ने त होइन। जस अब मम्मी चाहिँ सक हुनुहुन्छ के, आबी यिनीहरू त 1 गते आउने भनेको त आज क्यारेका हुन् भन्नुहुन्थ्यो। अनि खास भोलि चाहिँ हिँड्न हुन्न है बसेको ठाउँबाट, त्यो भएर। सो गाइज त्यही नै हो, अब चाहिँ लाग्छौँ माथितिर, गाडी चढ्छौँ, गाडी कति बेला आउँछ सो अहिले भेटौँ। सो गाइज यो राजेशले यति के भने ठुलो मम्मी, छिटो हिँड।
छिटो हिँड छिटो हिँड छिटो हिँड भन्छ। अहिले अघि गाडी आउँदैन।
यसले चाहिँ अघिदेखिबाट छिटो हिँड छिटो हिँड, त्यही भएर हेर्नु न कति अघि अघि हिँड्दा, हामी कति पछि पछि छौँ।
कहिले अघि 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 हिँड्छ।
अनि सो अब चाहिँ लास्ट भ्लग ठुलमामसँग बनाउनलाई, किनकि अहिले गाडीमा त वात त गइहालिन्छ नि त, त्यो भएर बनाउन मिल्दैन।
अनि दोकानको खाना र दौडिनलाई हो कि है,
त्यो भएर अब
दोकानको खाना खान पाउँछु भनेर खुसी भएर मैले दिन्न के दोकानको।
अनि हिँड्न पाउँछु भनेर, ठुलमामीले बिचरा ठुलमामीले कसरी दिन्छ नि, यहाँ वरिपरि पसले छैन, केही लिनलाई बजार पुग्नुपर्छ।
हो
अनि कसरी उस हुन्छ त, यहाँ त मेसै मिल्दैन के। त्यो हामी मामा घर आउँदा नि त्यस्तै हो नि, त्यो पसल ट्याक्क उतापट्टि थियो, त्यो के भन्छ अरे पोखरीको उतापट्टि थियो।
हो ए
अनि को आउँथ्यो त्यहाँ, अनि उही आमा आउनुभयो भने चाहिँ त्यो 5 रुपियाँ खालको लड्डु पाइन्थ्यो नि, त्यस्तो ल्याइदिनु हुन्थ्यो। अनि त्यही उस गर्ने बस्ने हो क्या। स्कुल पनि छुट्टी भइसकेछ गाइज, अब हामी फर्किनु पर्यो होइन।
4 बजे बस्नु।
सो अब 4 बजेको बसमा चाहिँ फर्किनु पर्यो नि त। राम्रोसँग बस्नु, आफ्नो ख्याल राख्नु।
ल ल
हेलो, आफ्नो ख्याल राख्नु, फेरि आइहाल्छु म होइन।
हेलो ल ल।
सो गाइज चाहिँ गाडी चढ्छौँ, अनि के हुन्छ कसो हुन्छ उतै गएर भेटौँ ल तपाईँहरूसँग। Guys this is the last view. हेर्नु त यहाँबाट झन् बवाल देखिँदो रहेछ तल है। कहाँ जानुहुन्थ्यो ठुलो मम्मी उहाँ घाँस काट्न
उहाँ सुरौदी के होइन, धान रोप्न अनि धान पराल बोक्न।
हो? सो गाइज हामी चाहिँ उताबाट गाडी इन्तजार गर्दैछौँ, किनकि गाडीको चाहिँ भर हुन्न कि जति बेला नि फर्किन सक्छ।
असरी
हेर त हाँसेर
हेर बाउ हाँसेको घर जाने हाँसेको नि।
हाँसेको। राधा दिदीलाई भेट, thank you. School पढेर आएको, घर फर्केको कि हो?
घर फर्केको। कति छिटो बिदा, 4 बजिसक्यो।
अन्त नि आज त
ए 4 बजिसक्यो। आज किन छिटो भयो त?
45 भयो कि बल्ल।
आज किन छिटो बिदा भयो नानी?
आज भलिबल प्रोग्राम थियो।
ए
ल हेलो भन नि त। सो गाइज अघि बहिनीहरू पनि ट्याक्कै हेलो भन्नुभएको थियो उहाँबाट, मैले फेरि ट्याक्कै देखाउन पाइनँ कि उहाँले पनि हेलो भन्दै हुनुहुन्थ्यो। कति क्लासमा पढ्छौ?
9मा।
9मा हो। ल राम्रोसँग पढ, 9मा।
ल दिदीलाई र सन्तोषलाई पनि बिक्छु भनिदिनु ल।
ल हस्, thank you. यही भ्लगको मार्फत ल केही भन्न चाहन्छौ दाइलाई दिदीलाई?
भयो।
भन न भन, लजाएर हुन्छ, यो भिडियो पुग्छ नि त दाइ थिम नितु थिम, अनि म भनिदिन्छु नि त। ल भन भन, नलजाउ न, किन हो र, नलजाउ के कसलाई हो?
होइन त।
ल thank you, सधैँभरि माया गर्नु होला, सधैँ भ्लग हेर्नु होला। थाहा पाउनु भएको थियो म यहाँ आएको? थाहा पाइसक्नु भएको थियो अनि किन आउनुभएको त भेट्न भन्ने लास्टमा चाहिँ।
होइन, भेट्नु त।
ए स्कुल छ नि त है, हाम्रो भाइ जस्तो होइन, हाम्रो भाइको पनि स्कुल छैन हो कि नै राजेश? अब त गएर स्कुल जानुपर्छ।
स्कुल हो अनि पढ्न पर्यो घर।
सो गाइज यहाँ चाहिँ देख्न सक्नुहुन्छ जस्तो बवालको भ्यू। अब चाहिँ हामी निस्किन्छौँ भनेको पनि धेरैचोटि भइसक्यो।
पहाड जाने हो।
म अब फर्किन लागेको। सो गाइज त्यही नै हो, अहिले भेटौँला। सो गाइज अनि म चाहिँ घर आएँ, अनि घर आएर चाहिँ खास यो राजेश चाहिँ यहाँ आएर म चाहिँ खास त्यो जरेबाट थोरै काम थियो र गएको थिएँ भिनाजुहरूसँग, त्यो त तपाईँहरूले भिनाजुको भ्लगतिर देखिहाल्नुभयो। अनि त्यो भएर चाहिँ के भन्छ अरे गरेको, ओइ ठुलो मम्मीलाई फोन गर्न गर्नुभएको थियो, के भन्नुभएको थियो?
गर्नुभएको थियो अघि मलाई। उही मासु रहेछ त्यहाँ, मासु खायो भन्नु।
अनि यहाँ चाहिँ यो चाहिँ यसरी राखिहाल्नु पऱ्यो क्या, धेरै बाफ्यो नि त। अनि ठुलो मम्मीलाई मैले फेरि म भर्खरै घर आइपुगेको, अनि म फेरि अब एकछिनमा हिँड्नु पनि छ, अनि त्यो भएर चाहिँ यो चाहिँ अदुवा यहीँ छोडेँ। अनि अब मैले चार्जरहरू, मेरो चार्जरहरू त लिएर जानु पर्यो।
कुर्ता हो। चार्जरहरू यताउति त लिएर जानु पर्यो, मैले यहाँ छोड्नु भएन। अनि घरको हालत त्यस्तो छ गाइस, यतिको ठिकै छ। अनि जोस यहाँ चाहिँ अनि भिनाजुहरू पुरानो आउनुभएको थियो, जानुभयो फेरि भिनाजुहरू चाहिँ। अनि म चाहिँ अहिले एकछिनमा जान्छु। अब चिसो, अघि मैले कस्तो भ्लग बनाउँछु भनेको बिर्सेछु क्या। कस्तो अहिले यहाँ आएको ठुलोमामाको कस्तो नेचुरल लागेको कि कस्तो रुनु भएको कि मलाई कस्तो नरमाइलो लागेको। त्यही भएर अब मेरो यतातिर कामै छैन गाइज। I think म अब उतै गएर बस्छु, उतै गएर बस्छु भनेर उतै सिफ्टै हुने होइन, तर म चाहिँ अब उता एक दुई दिन भए पनि ठुलोमामसँग जान्छु, बरु वहीँ गएर टाइम स्पेन्ड गर्छु, वहीँ ठुलोमामसँगै बस्छु। बिचरा मलाई कस्तो नरमाइलो लागेको कि आँखाभरि आँसु गरेर रुनु भएको के, अनि त्यो भएर कस्तो नरमाइलो लागेको। अनि अब चाहिँ उता जानको लागि पनि रेडी हुनु पऱ्यो। अब मैले ब्यागहरू चाहिँ केही पनि लाँदिनँ गाइज, यिनीहरू चाहिँ अब केही पनि लाँदिनँ। अर्को झोलामा एक जोड लुगा हाल्छु, यही लाएर जान्छु म चाहिँ, अर्को पनि चेन्ज गर्दिनँ, यत्तिकै रेडी भइसकेँ। अनि केही पनि लगाउँदिनँ। अनि के भन्न लागेको थिएँ, कस्तो नरमाइलो लागेको क्या अघि मलाई कस्तो रुनु भएको, अनि यस्तो न्यास्रो लाग्यो जस्तो भएको कि त्यो भएर। अनि मम्मी चाहिँ नहुनुहुँदो रहेछ घर, मम्मी चाहिँ उता मासु लिन यताउति गर्न जानुभएको रहेछ। अनि सो गाइज त्यही नै हो, अब चाहिँ म यताउति गर्छु अनि मम्मी आएपछि भेट्छु नि त है। सो गाइज अनि मम्मी पनि, hello mummy.
Hello.
How are you?
How are you?
अनि आज चाहिँ हामी चाहिँ एक हानेर भच्चाइदिन्छु र अनि थाहा हुन्छ I'm fine thank you भन्दा त। अनि मम्मीले चाहिँ यहाँ मासु लिएर आउनु भएको थियो अरे।
मासु काटेको थियो आन्टीले, बहिनी आन्टीले कुखुरा ल्याउनु भएको छ। अनि मिलेर खाने भने तिनजनाले खाएको।
हो, अनि मासु चाहिँ ल्याउनु भएको रहेछ।
त्यही काट्न
बट मलाई चाहिँ मासु चाहिँ त्यस्तो खान मन छैन। यत्रो दिनसम्म मैले यस्तो यस्तो मजाले सादी सादा खाना, यस्तो मिठो खाना खाएको थिएँ। अनि त्यो भएर अनि मम्मी पनि यहाँ घरमा हुनुहुन्छ। हेलो भनिदिनु न एकचोटि मम्मी। यो भ्लग यहाँ मैले भ्याउनु पर्ने हुन्छ कि, त्यो भएर चाहिँ हेलो भन्। यहाँ कस्तो त्यो गाडी चढ्ने बेलामा कस्तो रुनु भएको क्या, अनि म त भिडियो बनाउनै सकिनँ अनि गराइनँ। अनि म त गाडीभरि म गाइस तिहार पछि भाइलाई तिहारमा टिका सिका लगाइदिएर फेरि यताउति गरेर म फेरि जाने हो मम्मी। अँ यहीँ बस्छु अब म यता बस्दिनँ, म सुध्रिसकेको क्या। अनि मैले चाहिँ यहाँ लुगाहरू हाल्दैछु त्यो भएर। अनि रेडी गर। अस्ति मम्मी तपाईँले ल्याएको झोला खै त्यो सानो, यसो साइडमा भिर्ने के त्यो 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 यहाँ चाहिँ रेडी हुँदैछ अस्ति साइडमा। अँ कालो। अनि यहाँको सामान चाहिँ यत्तिकै छ। सो गाइज त्यही नै हो। अनि अब यो भ्लग पनि मैले त्यतिर इन्ड गर्न चाहेँ। सो त्यही नै हो आजको भ्लग पनि। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। अनि त्यो साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thanks for watching my video guys, bye, love you, take care.